छौँ जङ्गल सफारीको लागि जङ्गल अस्ट्रेलियाको ल। सो हामी जाँदैछौँ अब बाटै बाटो। पुरै बाँसको घर छ उनीहरूको पनि। हेर्दै हामी अगाडि बढिरहेको छौँ। आगो लागिरहेको रहेछ। हामी चाहिँ यहाँ खोलाको तिरैतिर हिँड्दैछौँ। जनावरहरू चाहिँ देख्न पाएको छैन बाटोमा र चराचुरुङ्गीहरू चाहिँ रहेछ टन्नै। हामी चाहिँ भर्खर यो सफारी आधी सकेको छ। सो त्यो गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। सो यहाँनिर भएको जनावरहरू चाहिँ खासै हामीले केही देख्न पाएन। सो यो चराहरू चाहिँ देख्न पायौँ, हात्ती सुरुमा देख्न पायौँ, टाइगर देख्न पाएनौँ, अरू अरू जीव जनावरहरू खासै देख्न पाएनौँ। सायद अब होप गरौँ अहिले जाने बेला देखिन्छ कि। सो यहाँनिर हो किनारामा एकछिन बसेर रेस्ट गर्ने ठाउँ रहेछ। सो हामी एकछिन रेस्ट गर्छौँ यहाँनिर। यहाँ चाहिँ पुरै ऊ रहेको छ मृग। सो हामीले चाहिँ भर्खरै जङ्गल सफारी सकेर आइसकेका छौँ। सो धेरै जनावर त हेर्न पाएनौँ होइन, त्यही मृग हरिणहरू र मयुरहरू यताउता हल्का एनिमलहरू त्यस्तो देख्यौँ, गैँडाहरू चाहिँ त्यस्तो चाहिँ हेर्न पाएनौँ। सो जस रमाइलो रह्यो एक्सपिरियन्स। लगभग 2-2.5 घन्टा हामीले त्यहाँनिर गाडीमा नै सफारी गऱ्यौँ। सो यो चाहिँ यहाँको व्यवस्था चाहिँ यही होटलले गरेको रहेछ। सो यहीँनिर हामीले पेमेन्ट गरेपछि यहीँनिर उहाँहरूले सबै मिलाइदिनु हुनेछ। सो हामी बस्ने टेन्ट चाहिँ यस्तो खालको छ यहाँनिर है। सो यो चाहिँ बाहिरबाट चाहिँ यस्तो खालको छ भनेदेखि यहाँको 360 भ्यू यस्तो खालको रहेको छ है त। सो एकदम पिसफुल र एकदम दामी। सो यस्तो छ बाहिर चाहिँ। सो हामी भित्र गएर पनि देखाइरहेको छु हजुरहरूलाई म कस्तो छ। भित्रको चाहिँ यस्तो खालको रहेको छ। सो देख्न सक्नुहुन्छ, हामीले ब्यागहरू राखेको थियौँ होइन। सो भित्रको इन्टेरियर यस्तो छ। ओके, एन्ड then वासरुमहरू पनि राम्रै छ यहाँनिर, टक्क मजाले बस्ने सबै दामी। सो अब हामी चाहिँ यता सिधै छ, अब हल्का नारायणी खोलाको तिरमा गएर यसो कहाँनिर छ यसो साइट सिन हामी गर्न जाँदैछौँ है त। ल चाहिँ अहिले यहाँ सौराहाको यो रिभर साइड एरियामा आएको छौँ। सो यहाँ देख्न सक्नुहुन्छ एकदमै रमाइलो रहेको छ। यो चाहिँ अघि नै त्यही माथि हामी जङ्गल सफारी गरेकै ठाउँबाट बगेर आएको पानी रहेछ। सो हामी चाहिँ अब यहाँ एकछिन घुम्छौँ। जङ्गल सफारी जानुहुन्छ भने यहाँनिर पनि गाडीहरू पाउने रहेछ मजाले। सो त यहाँबाट चलेर मजाले जान सक्नुहुन्छ। यहाँ सानो बाबु एकदमै घोडा चढिरहेको छ मजाले। साथीहरू, हामी चाहिँ यहाँ सौराहाको रिभर साइडमा बसेर यहाँनिर चिल गरेर बसिरहेको छौँ। सो हामी चाहिँ हल्का ड्रिङ्क्सहरू लिएर खाजासाजा खाएर बस्दैछौँ। सो यस्तो छ यहाँनिर, तपाईँहरू पनि यहाँनिर आएर यसो चिल हानेर बस्न सक्नुहुन्छ। सो अब हामी खाजासाजा खान्छौँ अनि त्यसपछि चाहिँ फेरि उता गएर डान्स छ आज, थारू डान्स यो चाहिँ बेलुका। सो त्यो पनि हामी हेर्छौँ। सो यसरी नै तपाईँहरू पनि आउन सक्नुहुन्छ।
सो साथीहरू, अब बेलुकाको 7 बज्न लागिसकेको छ। सो हामी चाहिँ अब कल्चरल थारू डान्स हेर्न जान लागेका छौँ। सो हामी चाहिँ यहाँ अब गाडीमा बसिसकेका छौँ। सो अरू अरू पनि आउँदै हुनुहुन्छ, यहाँ पछाडि सिटहरू खाली छ। तपाईँहरू अब डाइरेक्ट थारू कल्चरल डान्समा गएर हामी देखाउनेछौँ है त। सो हामी चाहिँ आइसकेका छौँ यता थारू कल्चरल हाउसमा। सो सो चाहिँ अहिले सुरु हुन लागिसकेको रहेछ। सो सो सुरु हुने बित्तिकै म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ सो सुरु भएको छैन रहेछ है त। ल।
साथीहरू, अब चाहिँ हामी जाँदैछौँ क्यानन बोटिङ गर्नको लागि। फेरि जिपमा हामी बसिसकेका छौँ र अब जाउँ, हेरौँ कस्तो हुने रहेछ, त्यो पनि एक्सपिरियन्स लिउँ। हामी चाहिँ बसिसकेका छौँ यता क्यानन बोटिङको लागि।
बिचमा बस्नु, धेरै नहल्लिनु।
यहाँबाट अब यो खोलाको किरै किर हामी जान लागिरहेको छौँ तिरैतिर।
है, अनि हल्ला नगरिकन एकदम शान्त भएर बस्नु होला।
ओके।
हामी अब बुढी राप्तीमा छौँ अहिले। गहिरो त खासै छैन, तैपनि गोहीहरू चाहिँ प्रशस्तै छ। यसमा दुई प्रजातिको गोहीहरू पाउँछ, मगर गोही र घडियाल गोही भन्ने पर्छ। मगर गोही चाहिँ बढी एग्रेसिभ हुन्छ फेरि।
ओके।
आउन सक्छ, एट्याक गर्न आउन सक्छ। डिसब्यालेन्स हुन्छ डुङ्गाको, पल्टिन सक्छ।
उता ल, बाहिर पुरै चलाएर रहेछ। सो यहाँनिर चाहिँ गोही रहेछ ल।
ल, यो चाहिँ मगर गोही है यो।
मगर गोही।
अलि एग्रेसिभवाला हुन्छ यो चाहिँ, प्रायः जसो सबै चिज खान्छ यसले।
हजुर।
यो पाइड किङफिसर।
किङफिसर।
यो चाहिँ पुरै डाइभर छ कि माछा समात्नलाई।
Okay, okay.
अर्को सानो बकुल्ला छ यता, अनि त्यसपछि जलेवा है, त्यो कालो चाहिँ पखेटा यस्तो फैला छ नि, त्यो जलेवा भन्छ, जलकौवा।
जलकौवा।
यो त आफ्नो खाँदिलो हो।
ठुलो रहेछ।
बस्छ भित्र।
गोहीको घर। उनीहरूको जोडी पोथिरहेछ यो चाहिँ धेरै।
ल, हाम्रो चाहिँ सिद्धियो अब। सो हामीले चाहिँ ल टक्क डुङ्गा क्यानन तरेर आइसकेको छौँ। अब खै कहाँ आउने गाडी? गाडी यतातिर आउँछ भन्दैछ। सो हाम्रो क्याननको लागि चाहिँ भइसकेको छ। सो दामी गाडी पारीभित्र रहेछ। सो हामी अब त्यहीँ जान्छौँ है त ल। सो हामी चाहिँ यहाँनिर हात्ती प्रजनन तथा तालिम केन्द्रमा आइपुगेका छौँ। सो यहाँभित्र चाहिँ हात्तीलाई तालिम र प्रजनन हुने ठाउँ रहेछ, त्यहाँ हामी गएर अवलोकन गर्छौँ है त ल। हात्तीको टाउको जस्तो छ, टाउको।
La chasse au gros gibier, les cérémonies culturelles religieuses royales. De nos jours, les éléphants captifs sont utilisés dans la gestion des parcs nationaux et des réserves fauniques.
हामी चाहिँ यो हात्ती तालिम तथा प्रजनन केन्द्रमा आइसकेका छौँ। यहाँ चाहिँ हात्तीहरू यसरी राखिएको छ। सो हेर्न सक्नुहुन्छ हजुरहरू। चाहिँ हात्तीको बच्चाले दुध खाइरहेको छ यहाँनिर। यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ।
但不是观光倾向啊，总之就是。
यो परबाट पुरै हात्ती नै हात्ती राखेको छ यता। यिनीहरू सबैले ब्रिडिङ गर्नको लागि र ट्रेनिङको लागि रहेछ। यिनीहरू चाहिँ सबै सरकारी हात्तीहरू रहेछ है त। यहाँ सानो बेबी यता आउँदैछ अगाडि। चेनै खोलेछ यसले त।
नहीं, ये मोटा है।
ल। सो ल, यति नै रहेको छ। सो चितवनको हाम्रो यात्रा चाहिँ रमाइलो र इन्जोय भयो। सो कस्तो भयो होला भिडियो, प्रतिक्रिया दिनु होला। So bye bye, take care. So यही हो, यहीँबाट चितवनबाट हामी टाटा बाई बाई भन्न चाहन्छौँ।